करोडौं करोडौंको खेल हुन्छ निर्वाचनमा। निकै ठूलो रोग बनेको यो खेल नेपालको भ्रष्टाचारको मुहान पनि हो। निर्वाचनमा गर्ने खर्च मन्त्री बनेपछि उठाउने बानी नै छ नेताहरूमा। सांसद बनेर भत्ता पड्काउने मात्र होइन, अवसर पाए लामो हात गर्ने बानी पनि कतै लुकाइरहनु पर्दैन। उम्मेद्वार बन्न नै करोडौं बुझाउने चलन पनि नौलो होइन। निर्वाचनमा हुने यो अवैध चलखेल नरोके जेनजी आन्दोलनले खोजेको परिभाषा पाउन आउने निर्वाचनपछि पनि सम्भव हुन्न। किनभने नैतिकताको भाषण फलाक्ने र देशको मुहार फेर्ने हुङ्कार गर्ने नयाँहरू नै पारदर्शिताको नाममा कमजोर छन्, जसलाई निर्वाचन खर्च विदेशबाट थुप्रिरहेको रेकर्ड निर्वाचन आयोगले सुरक्षित राखेको छ। उम्मेद्वारहरूको खर्च पारदर्शी बनाउन र दलहरूले गर्ने खर्चलाई नियन्त्रित गर्न निर्वाचन आयोगले आचार संहितामा नै खर्चको बारेमा प्रष्टसँग उल्लेख गरेको छ, जसका लागि उम्मेद्वारहरूले निर्वाचन प्रयोजनका लागि छुट्टै बैंक खाता खोल्नुपर्ने प्रावधान बनाएको छ। तर यो प्रयोजनमा मात्र 14.5% अर्थात् 444 जना उम्मेद्वारले मात्र आफूलाई उभ्याएका छन्। 2000 बढी उम्मेद्वार मैदानमा हुँदा बाँकीको उदासीनता किन? जवाफ हाजिर छ, निर्वाचनमा जथाभावी खर्च गर्ने छुट चाहियो।
नेपालको निर्वाचन प्रणालीमाथि बहस हुन थालेको धेरै भयो। यो निर्वाचन प्रणाली नै फेर्नु पर्ने बहस पनि सतहमा नै हुन थालेको छ। प्रत्यक्ष कार्यकारी प्रणालीलाई कतिले मुद्दा बनाएका छन् त पवित्र उद्देश्यले ल्याइएको समानुपातिक प्रणालीलाई कतिपय नेताहरूले कमाई खाने भाँडो बनाएका छन्। नेपाली राजनीतिको मूल विकृति पनि यही हो। मुहान नै दूषित भएपछि धारामा आउने पानी किन सङ्लो हुन्थ्यो र? यही मुहान सङ्ल्याउन निर्वाचन आयोगले गरेको प्रयास सराहनीय छ। तर नमान्ने उम्मेद्वारको हकमा चेतावनी मात्र कि कारबाही पनि? यसैमा आयोग चुक्ने गर्दा उसको कानुनलाई पनि लत्याउने गरेको कतै छुपेको छैन। निर्वाचन खर्च पारदर्शी होस् र बनोस् पनि निर्वाचनमा यो देशमा मदिरा बढी उत्पादन हुने भट्टीहरूमा नियन्त्रण होस्, भोज भत्तेरमाथि अंकुश लगाइयोस्, घर घरमा पुगेर एक भोट हजारको नोट भन्ने प्रवृत्ति र नारा बन्द गरियोस्। यति भए नेपालको निर्वाचन स्वच्छ र कम खर्चमा हुने थियो, जसले भ्रष्टाचारलाई पनि प्रोत्साहित नगर्ने र भ्रष्टाचारतर्फ उन्मुख हुने प्रवृत्तिको पनि अन्त्य गर्न मद्दत पुग्ने थियो। तर अटेरी उम्मेद्वारहरू चेतलान् र नमान्ने उम्मेद्वारहरूमाथि निर्वाचन आयोग कठोर बनेर उत्रिए नियन्त्रण असम्भव छैन पनि।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म राधिकालो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आचार संहिताको धज्जी उडाउँदै उम्मेद्वारहरू निर्वाचन खर्च पारदर्शी बनाउन छुट्टै बैंक खाता खोल्ने नियम अधिकांशले लत्याए, जथाभावी खर्च गर्न उम्मेद्वारहरू उद्धत।
माओवादीको सशस्त्र युद्धले स्थापित गरेको मान्यता अझै संस्थागत बन्न सकेन। परिवर्तनको वाहक मानिएको युद्ध पक्षधर नै विकृतिको बाटोमा देश जहाँको त्यहीँ।
झापा बसाई बीट मारेका पूर्व राजालाई विमानस्थलमा न्यानो स्वागत। निर्वाचन प्रभावित हुने भयले सुरक्षा निकाय नरम। प्रदर्शनमा देखिएको उपस्थितिले राजावादी हौसिए।
राजनीतिक अनिश्चितता चिर्दै बंगलादेशले रोज्यो स्थिरताको बाटो। बीएनपीलाई 2/3 बहुमत, जेनजी दल अस्वीकृत, धार्मिक सद्भाव राख्ने जमातलाई भारी चोट।
र T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियामाथि जिम्बाब्वेको शानदार जित। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 146 रनमै समेटियो।
प्राइम समाचार अब विस्तारमा। नेपालमा कानूनलाई सिरोपर नगर्ने नेताहरू अहिले देश बनाउने नाराका साथ निर्वाचनको दौडमा छन्। निर्वाचनमा होमिएकाहरूका लागि अहिले निर्वाचन आयोगको आचार संहिता र कानून सबैभन्दा उच्च हो। तर यही नैतिकता पनि देखाउन नसक्ने नेताहरूले निर्वाचन कानूनको धज्जी नै उडाएका छन्। निर्वाचन खर्चलाई पारदर्शी बनाउन छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था भए पनि राजनीतिक दल र उम्मेद्वारको उदासीनताले यस व्यवस्थाको अपमान गरेको छ, जसले उनीहरूको नियत पनि प्रष्ट पारेको छ।
चुनाव आउन जम्मा 20 दिन मात्रै बाँकी रहँदा अहिलेसम्म जम्मा 14.5% उम्मेद्वारले मात्रै छुट्टै बैंक खाता खोलेका छन्। यसले उम्मेद्वारले गर्ने चुनावी खर्चमा गर्न खोजिएको पारदर्शितामाथि प्रश्न उठेको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार दल तथा उम्मेद्वारले चुनावी अभियानसँग सम्बन्धित सम्पूर्ण आम्दानी र खर्च निर्दिष्ट खाता मार्फत सञ्चालन गर्नुपर्छ। तर चुनावको समय सीमा नजिकिँदै गर्दा अधिकांश दल तथा उम्मेद्वारले खाता नखोलेको पाइएको छ। निर्वाचन आयोगको अनुसार अहिलेसम्म जम्मा उम्मेद्वारको 14.5% अर्थात् 444 जना उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्।
औपचारिक रूपमा निर्वाचनको प्रचार प्रसार 4 गते पछिबाट मात्रै गर्ने भन्ने भएको छ। अब त्यसको लागि पनि फेरि निर्वाचन कार्यालय हाम्रो जाउलाखेलमा छ, त्यहाँबाट पत्र ल्याउनुपर्छ। त्यही हुनाले पनि धेरैले खोलिसकेका जस्तो लाग्दैन। फ्रेङ्कली भन्नु मैले पनि खोलिसकेको अवस्था छैन, म आइतबार खोल्छु। तर यो चाहिँ आचार संहिता पालना गर्नुपर्ने हरेक नेपाली हरेक उम्मेदवारको कर्तव्य हो, गर्नै पर्छ, पारदर्शी हुनैपर्छ, खर्चको पारदर्शी हुनैपर्छ। त्यही हुनाले औपचारिक कार्यक्रम 4 गतेबाट मात्रै भए हुनाले पनि केही ढिला हुन सक्ला। म पनि पर्सि आइतबार खोल्छु र सबैलाई खोलोस् भन्ने पनि मेरो चाहना हो, किनभने खर्चको मितव्ययिता, खर्चको पारदर्शिता, भोलि त्यो जवाफदेही पनि हुनु पर्यो।
निर्वाचन प्रचार प्रसार, सभा, सवारी, प्रचार सामग्री तथा मिडिया विज्ञापन जस्ता खर्च बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने भए पनि व्यवहारमा नगद कारोबार अझै घट्न नसकेको गुनासो आयोगले गरेको छ। आयोगले दल तथा उम्मेद्वारलाई तत्काल खाता खोली आर्थिक कारोबार व्यवस्थित गर्न आग्रह गरेको छ। आयोगका अनुसार प्रत्यक्षतर्फ 3404 उम्मेद्वार छन्, यता समानुपातिकतर्फ 3135 उम्मेद्वार छन्। तर यी उम्मेद्वारहरूमध्ये जम्मा 444 जनाले मात्रै छुट्टै बैंक खाता मार्फत कारोबार गरेका छन् भने अन्य उम्मेद्वारले आचार संहिताको पालना गरेका छैनन्। निर्वाचनपछि बुझाइने खर्च विवरणमा बैंक स्टेटमेन्ट अनिवार्य हुने भएकोले समयमै खाता नखोलेमा कानुनी झन्झट र कारबाहीसम्मको चेतावनी आयोगले दिएको छ।
अलि मितव्ययी निर्वाचन पनि होस् भन्ने कुरो आयोगको ठहर छ, आयोगको सोच छ, आयोगले त्यो नीति बनाएको छ। र हरेक उम्मेदवारहरू के भन्न आउनुहुन्छ निर्वाचन सम्पन्न भइसकेपछि, निर्वाचन त भयो तर असाध्यै खर्च भयो, यो खर्च रोकिदिनुहोस् न भन्न आउनुहुन्छ। तपाईँलाई खर्च गर्नु भने हो, हामीले पैसा खर्च गरेर मतले सङ्कलन गरेर विजयी हुनुहोस् भने हो र तपाईँको मतदाताको मन पो जितेर विजयी हुनुहोस् भने त तपाईँको नीति र कार्यक्रम घोषणा गर्नुहोस् र त्यो नीति र कार्यक्रम मार्फत मतदातालाई विश्वास दिलाउनुहोस् पो भनेको त। त्यसरी त्यो खर्च गर्नुहोस् भनेर भने होइन। त्यहीमाथि पनि हामीले खर्चको सीमा निर्धारण गरेका छौँ। सीमाभित्र रहेर उहाँहरूले खर्च गरिदिनु हो भने यो उहाँहरूको समस्यै होइन।
निर्वाचनमा हुने खर्चको सही अभिलेख राख्न, तोकिएको खर्च सीमा पालना भए नभएको अनुगमन गर्न तथा अवैध आर्थिक प्रभाव रोक्न छुट्टै खाता अनिवार्य गरिएको छ। दल वा उम्मेद्वारले प्राप्त गर्ने आर्थिक सहयोग, दान, सदस्यबाट उठाइएको रकम तथा पार्टीको आधिकारिक कोषबाट आउने रकम समेत सोही खातामा जम्मा गर्नुपर्छ। पछिल्ला निर्वाचनहरूमा खर्च पारदर्शितामाथि प्रश्न उठ्न थालेपछि आयोगले यसपटक वित्तीय अनुशासनलाई प्राथमिकता दिएको जनाएको छ। तर राजनीतिक अटेरीले निर्वाचन प्रणालीको पारदर्शिता र विश्वासमाथि प्रश्न उठ्ने जोखिम बढेको छ।
विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन भएपछि नेपाली कंग्रेसका शीर्ष नेताहरूले पार्टी बदलिएको दावी गर्दै आएका छन्। बदलिएको पार्टीले देशलाई पनि बदल्ने ल्याकत राख्ने उनीहरूको दावी छ। यस्तै दावीका साथ प्रवक्ता देवराज चालिसेले शुक्रबार विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिक तथा शुभेच्छुकहरूलाई पार्टीमा आबद्ध हुन आग्रह गरेका छन्।
निर्वाचनको मुखैमा विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सफल भएपछि कंग्रेस नेताहरूले कंग्रेस नै नयाँ दल भएको दाबीसहित जनताको घर दैलोमा पुगिरहेका छन्। नयाँको लहर चलेको वर्तमान परिस्थितिमा कंग्रेस नै नयाँ पार्टी भएको यथार्थ जनता माझ लानुपर्ने उनीहरूको दाबी छ। केन्द्रबाट पनि पार्टीका नेताहरूले बदलिएको कंग्रेसलाई बृहत्तर बनाउने भन्दै विभिन्न योजना अघि सारिरहेका छन्। प्रवक्ता देवराज चालिसेले शुक्रबार मात्र एक विज्ञप्ति जारी गर्दै बदलिएको समय रूपान्तरित चेतना तथा नयाँ नेतृत्व स्पष्ट पुष्टिसहित कंग्रेस देशलाई सुशासन, समावेशिता र समृद्धितर्फ अघि बढाउने दृढ संकल्पका साथ अघि बढेको दावी गरेका छन्। गगन थापाको नेतृत्वमा संगठनलाई सुदृढीकरण, नीतिगत र जनविश्वास पुनः स्थापनालाई उच्च प्राथमिकतामा राख्दै कंग्रेसले ऐतिहासिक संक्रमणको घडीमा वैकल्पिक शक्ति निर्माणमा विश्वास राख्ने उनको जिकिर छ। बदलिएको परिस्थितिलाई मध्यनजर गर्दै चिकित्सा, शिक्षा, कानून, उद्योग, सूचना प्रविधि, कृषि र नागरिक समाज जस्ता विभिन्न क्षेत्रका पेसाकर्मीहरूलाई पार्टीमा आबद्ध हुन समेत उनले आग्रह गरे। विभिन्न क्षेत्रका पेसाकर्मीहरूको संलग्नताले देश र लोकतन्त्र सुदृढीकरणका लागि नयाँ सोच, ऊर्जा प्रदान गर्ने अपेक्षा गरिएको चालिसेले उल्लेख गरेका छन्। यता उपसभापति विश्वप्रकाश शर्माले विभिन्न स्थानमा भएका चुनावी सभाहरूमा सहभागिता जनाउँदै कंग्रेस नै नयाँ दल भएको र अरूभन्दा फरक रहेको जिकिर गर्दै आएका छन्। बदलिएको कंग्रेसको कार्यशैली पनि बदलिनुपर्ने भन्दै उनले विपक्षी नेता तथा कार्यकर्तालाई गाली नगर्न पार्टी सम्बन्धलाई आग्रह गर्दै आएका छन्। एक अर्का बीच दुश्मनी गाली नगरी पार्टीले अघि सारेका एजेन्डाका आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई उनले आग्रह गरिरहेका छन्। चुनाव जित्नका लागि यसअघि कंग्रेसले गरेका कामहरू नै पर्याप्त रहेको दावी गर्दै उनले अबको समयमा बदलिएको कंग्रेसले देशको नेतृत्व गर्ने गरी पार्टीलाई पहिलो दलको बनाउनु पर्ने बताउँदै आएका छन्।
आलोचनै नगर्नुहोस्, व्यङ्ग्य नै नगर्नुहोस्, हामीमाथि गरेको प्रहारको जवाफै नदिनुहोस्, बिल्कुल होइन, जवाब दिनुहोस्, व्यङ्ग्य आवश्यकता अनुसार स्वस्थ व्यङ्ग्य गर्नुहोस्, तर कसैलाई पनि गाली नगरिकन जान सक्ने तागत हामीले राख्नुहोस्।
नयाँ सोचका साथ निर्वाचनमा जाँदै गर्दा राजनीतिक रूपान्तरणको सन्देश दिनुपर्ने बाध्यता कंग्रेसमा छ। असन्तुष्ट पक्षलाई निर्वाचनमा सक्रिय बनाएर आफ्ना एजेन्डा जनतामाझ लान सकेमा कंग्रेसको अवस्थामा सुधार नआउला भन्ने अवस्था छैन। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चर्चामा रहेको क्षेत्रमध्ये एक हो मध्य प्रदेशको रौतहट 1। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल यस क्षेत्रबाट उम्मेद्वार बनेका कारण यो क्षेत्र चर्चामा छ। गत निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेका नेपाललाई यो निर्वाचनमा भने कंग्रेस नै मुख्य चुनौती बन्ने देखिन्छ।
रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा राजदेवी नगरपालिका, गौड नगरपालिका, माधव नारायण नगरपालिका, यमुनामाई गाउँपालिका, दुर्गा भगवती गाउँपालिका, गडुरा नगरपालिकाको वडा 1 र गढीमाई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 रहेका छन्। रौतहट 1 मा यस निर्वाचनमा कुल मतदाताको संख्या 1,08,726 जना रहेका छन्। 2079 सालको निर्वाचनमा रौतहट 1बाट तत्कालीन एकीकृत समाजवादीबाट माधव कुमार नेपाल विजयी भएका थिए। काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लडेका नेपालले 33,522 मत प्राप्त गरेका थिए। त्यस्तै दोस्रो भएका नेकपा एमालेका अजय कुमार गुप्ताले भने 26,922 मत पाएका थिए। 2079मा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सर्वाधिक 19,119 मत प्राप्त गरेको थियो भने एमाले 11,089, एकीकृत समाजवादीले 9,578, जसपा नेपालले 6,935, जनमतले 6,288 र तत्कालीन माओवादी केन्द्रले 2,791 मत प्राप्त गरेको थियो। यस निर्वाचनमा रौतहट 1 राजनीतिक दल र स्वतन्त्र गरेर 39 उम्मेद्वार रहेका छन्। यसपटक नेकपाबाट माधव कुमार नेपाल उम्मेद्वार बनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले अनिल कुमार झालाई उम्मेद्वार बनाएको छ। लोसपा छोडेर नेपाल सद्भावना पार्टीलाई पुनर्जीवित गरेका झा अन्तिम समयमा काङ्ग्रेसमा प्रवेश गरेर उम्मेद्वार बनेका छन्। त्यस्तै यस क्षेत्रमा एमाले अजय कुमार गुप्तालाई यसपटक पनि उम्मेद्वार बनाएको छ। त्यसैगरी यस क्षेत्रमा राजसपाले राजेश कुमार चौधरीलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा काङ्ग्रेससँगको गठबन्धनका कारण जित हासिल गरे पनि यसपटक सबै दल अलग अलग उम्मेद्वार भएकाले नेपाललाई चुनौती बढेको छ। माओवादी केन्द्रसँग एकता गरेर नेकपा बनाएपछि पनि गत निर्वाचनको समानुपातिक हेर्दा दुवै दलको कुल मत 11,000 रहेको छ। सो मत सबै पाए पनि जितका लागि पर्याप्त हुने देखिँदैन। त्यसैले यस निर्वाचनमा रौतहट 1मा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनमा एक्लै चुनाव लड्दा पनि एमालेका अजय कुमार गुप्ताले 26,000 भन्दा बढी मत प्राप्त गरेकाले उनी यस चुनावमा राम्रो अवस्थामा देखिएका छन्। साथै जसपा नेपाल र जनमतका उम्मेद्वारले कति मत प्राप्त गर्छन् भन्नेमा पनि यस क्षेत्रको चुनावको नतिजा आउने देखिन्छ।
आम जनता पार्टी आजपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा आजपाले प्रतिनिधि सभा निर्वाचन 2082 लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको हो। सिस्टम सुधार, स्थिर सरकार, मोबाइल नै हो बदलावको आधार भन्ने नारासहितको घोषणापत्र आजपा अध्यक्ष प्रभु शाह, नेता ऋषि धमला लगायतको उपस्थितिमा सार्वजनिक गरिएको हो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै आजपा नेता एवं रौतहट 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार ऋषि धमलाले देशको विकास संकल्प बोकेका छन्। दशकौंदेखि पुराना पार्टीहरूले आफू अनुकूल राज्य सत्ताको दुरुपयोग गर्दा जनताको अवस्था बदलिन नसकेको धमलाको भनाइ छ। त्यसैले अब विकास र निकासका लागि आजपा नै निर्णायक रहेकोले मतदातालाई आफ्नो।
राजनीतिक नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्। उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेन। म भन्छु, पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषि धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा हो। कुन चाहिँ नेता गएर जनताको बिचमा छलफल गर्न सक्छ, म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। ऋषि धमला जनताका धेरै प्रश्नको जवाफ दिन्छ। को छ जवाफ दिए हेरौँ न ल। खुलम खुला जनताको बिचमा गएर जनताको प्रश्नको सामना गर्न सक्छन्? ऋषि धमलाले सक्छ, हरेक प्रश्नको उत्तर दिन सक्छ। त्यो पारदर्शिता ऋषि धमला।
त्यस्तै पार्टी अध्यक्ष प्रभु शाहले भाषणभन्दा व्यवहारमा विकासको ग्यारेन्टी गरिएको बताएका छन्। मोबाइल चिन्ह लिएर चुनावमा होमिएको आजपाले देशको समग्र अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन र ऊर्जा क्षेत्रमा योजनाबद्ध ढंगबाट काम गरेर परिवर्तनको सपना पूरा गर्ने प्रतिबद्धता व्यक्त गराएका छन्।
कर आतंक हटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु। तर अहिले मूल समस्या भनेको अहिले पार्टीहरूको बिचमा जो ध्रुवीकरण छ, कसरी चिन्ने सही र गलत, हामीले लगातार भनिरहेका छौँ कि यो सबै सिस्टम जो अहिलेको जो सिस्टम छ त्यसलाई हामी लुटकारी सिस्टम भने पनि हुन्छ।
लुटकारी व्यवस्था, दलाल दलतन्त्र, भ्रष्टाचार तथा कर आतंक विरुद्ध संघर्ष गर्दै आएको आजपाले शासन व्यवस्थामा आम जनताको सहभागिता सुनिश्चित गर्न आन्दोलन गर्दै आएको जनाएको छ।
झापा बसाईलाई बिट मार्दै काठमाडौँ आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले समर्थकबाट न्यानो स्वागत पाएका छन्। हेलिकप्टर मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका उनलाई राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि भेला भएर स्वागत गरेका छन्। निषेधाज्ञा बेच भएको नागरिकको यो उपस्थितिले निर्वाचनको मुखमा राजावादीहरू भने हौसिएका छन्।
लामो समयको झापा र जनकपुर बसाएपछि पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्तीलाई विशेष बनाउन राजावादीले कुनै कसर बाँकी राखेनन्। नजिकिदो निर्वाचनलाई समेत सन्देश दिने गरी उनीहरूले पूर्व राजाको स्वागतलाई भव्य बनाउने प्रयास गरे। यो स्वागत कार्यक्रम वर्तमान राजनीतिक परिदृश्य, आसन्न निर्वाचन र राज्यको सुरक्षा संयन्त्रमाथि राजावादी शक्तिले गरेको खुला चुनौतीको रूपमा बुझ्न गाह्रो थिएन। शुक्रबार हेलिकप्टर मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका पूर्व राजालाई स्वागत गर्न प्रशासनको निषेधाज्ञा तोड्दै हजारौंको संख्यामा समर्थकहरू विमानस्थल पुगेपछि राजावादीहरूको मनोबल बढेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थलको सुरक्षा संवेदनशीलता र सम्भावित मुठभेडलाई कारण देखाउँदै गोल्डेन गेट क्षेत्रमा एक महिना लामो निषेधाज्ञा जारी गरेको थियो।
सरकारको यो रणनीति राजावादीहरूको शक्ति प्रदर्शनलाई निस्तेज पार्ने उद्देश्यमा केन्द्रित थियो। बिहानैदेखि सो क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिए पनि व्यवहार त प्रशासनको आदेश कागजमा सीमित भयो। समर्थकहरूले निषेधाज्ञाको परवाह नगरी राष्ट्रिय झण्डासहित नाराबाजी गरे, तर सुरक्षाकर्मीले कुनै बल प्रयोग गरेनन्। यो दृश्यले प्रष्ट सन्देश दिएको छ, सरकार राजावादीको भिडसँग मुठभेड गरेर निर्वाचनको मुखमा थप तनाव सिर्जना गर्न चाहँदैन। यस घटनाक्रमको अर्को रोचक पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भूमिका हो। निर्वाचनको सम्मुखमा पूर्व राजाको क्रेजलाई भोटमा बदल्ने रणनीति अनुरूप राप्रपाले सर्वसाधारणलाई स्वागतमा आउन सार्वजनिक अपील गरेको थियो। तर विडम्बना के देखियो भने कार्यकर्ता र जनतालाई सडकमा उतारेर निषेधाज्ञा तोड्न उक्साउने राप्रपाका शीर्ष नेताहरू भने विमानस्थलमा देखिएनन्। निर्वाचन आयोगको आचार संहिता र उम्मेदवारी खारेज हुन सक्ने डरले नेताहरू भूमिगत शैलीमा बसे। वरिष्ठ नेताद्वय कमल थापा र रविन्द्र मिश्र भिडमा देखिए पनि कुनै नेतृत्वदायी भूमिकामा उनीहरू देखिएनन्। राजसंस्थाको एजेन्डालाई सत्ता र शक्तिको भर्याङ बनाउँदै आएको राप्रपाले यो प्रदर्शनले चुनावमा आफूहरूलाई सहज अवस्था बनाउनेमा आशावादी देखिएका छन्। विमानस्थलमा देखिएको भिडमा राजावादी अभियन्ता दुर्गा प्रसाईको उपस्थिति र आक्रामक अभिव्यक्तिले उनी राप्रपा भन्दा आफूलाई माथि देखाउन चाहन्छन् भन्ने प्रष्टै देखिन्थ्यो। निषेधित क्षेत्र तोडेर राजालाई नारायणहिटी भित्र्याउने सम्मको चेतावनी दिनु र प्रशासनलाई खुला चुनौती दिनुले उनी शान्तिपूर्ण राजनीतिको सीमालाई तोड्न उद्यत छन् भन्ने बुझ्न कठिन छैन। निर्वाचनमा सहभागी नभएकोले पनि उनका हरेक गतिविधि निर्वाचन भाड्ने केन्द्रित छन्। यो लक्ष्यमा अडिग उनले पूर्व राजाको स्वागतमा पनि माहौल भड्काउन उद्यत देखिन्थे। यद्यपि गत यही विमानस्थलमा देखिएको जस्तो विशाल जनसागर यसपटक देखिएन। यसले निर्वाचनको मुडमा रहेका नागरिकले राजाको गतिविधि उति साह्रै चासो नदिएको पाइयो। साथै पूर्व राजाले कारको सनरुफबाट हात हल्लाउँदै गरेको अभिवादन र निर्मल निवाससम्म लागेको लर्कोले राजसंस्थालाई माया गर्नेहरू अझै छन् भन्ने सन्देश भने दिएको छ। लोकतन्त्रमा शान्तिपूर्ण विरोध र स्वागतको अधिकार सबैलाई हुन्छ, तर निर्वाचनको संवेदनशील समयमा सबै शक्ति सचेत बन्न भने आवश्यक छ। प्रधानमन्त्री सुशीला कार्कीले सबै मिलेर आगामी प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउनु पर्ने बताएकी छिन्। शुक्रबार ताप्लेजुङको पाथीभरा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री कार्कीले अहिले हुन लागेको निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य कोर्ने निर्वाचन भएकोले सबै मिलेर आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने बताइन्। प्रधानमन्त्री कार्कीले निर्वाचनमा शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिता सबै कोणबाट भविष्यका लागि मानक बन्ने गरी काम गर्न स्थानीय अधिकारीलाई निर्देशन समेत दिइन्। प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारीका लागि आफूले हिमालीदेखि सबै क्षेत्रको जानकारी लिएकाले तोकिएको समयमा शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको बताइन्।
तर हेर्दाखेरि सबै जिल्लाहरू अब त्यहाँ घुमियो पनि शान्त देखिन्छ, कहीँ केही विवाद त्यस्तो देखिँदैन। यसो हेर्दाखेरि शान्ति नै होला। काप्लेजुङमा पनि अहिले राम्रो छ इन्भाइरोमेन्ट, किनभने 13 जना छन्, स्वतन्त्र उम्मेदवार कोही छैन होइन, परम्परागत रूपबाट उठिआएकै मान्छेहरू होला।
सो क्रममा ताप्लेजुङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी शिवराज सेढाई, सुरक्षा अधिकारी लगायतले निर्वाचन तयारी र सुरक्षा अवस्थाका बारेमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 19औं अधिवेशनले संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चेर्ने काम गरेको बताएका छन्। अधिवेशन अन्त्यका सन्दर्भमा शुक्रबार राष्ट्रिय सभा बैठकमा अध्यक्ष दाहालले 19औं अधिवेशन समयका हिसाबले छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको समेत बताए। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनीतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलताको बीच राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेको उनले बताए। उनले कानूनी जटिलतालाई समाधान गर्ने मात्रै नभई सरकार, संघीय संसद, राजनैतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्न सफल भएको।
राजनैतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्दै सङ्घीय संसद राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गरेको छ।
19औं अधिवेशनमा 9वटा बैठक बसी जम्मा 17 घण्टा 25 मिनट सभाको काममा व्यतीत भएको उनले जानकारी दिए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको 19औं अधिवेशन अन्त्य गरेका थिए।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले यदि कसैले नयाँ पार्टीमा भोट दिन्छु भनेमा त्यो कंग्रेस रहेको बताएका छन्। सर्लाहीको धनकौलमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अबको देश युवाहरूको काँधमा रहेको र युवाहरूलाई देखेपछि खुसी लागेको बताए। उनले युवाहरूले नै यो देश हाँक्ने भएकोले सक्रिय सहभागिता हुनुपर्ने बताए।
मैले लिड गरेको नेपाली कङ्ग्रेस पार्टी आजको दिनको नेपालको सबैभन्दा नयाँ शक्ति हो, किनकि त्यो नयाँ सोचको साथ आएको छ, नयाँ जोसको साथ आएको छ। यो तपाईँले तल यो मेसेज लगिदिनुपर्छ। दोस्रो कुरा, अब 5 वर्ष छ देशको, यो 5 इयर्स नेपालले खेर फाल्नु हुँदैन। यो 5 वर्ष भनेको अपर्च्युनिटीको 5 वर्ष हुनुपर्छ। यो 5 वर्षको भरमग्दुर प्रयोग नेपालले गर्नुपर्छ, किनकि नेपालसँग जम्मा 17-18 वर्ष मात्रै टाइम बाँकी छ भन्ने मेरो तर्क हो। किन नेपालमा अहिले युवाको जनसङ्ख्या एकदमै धेरै छ। किन धेरै छ? किनकि हाम्रो मिडियम एजै जम्मा 23.5, अर्थात् नेपाल युवा देश हो।
थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेको तर त्यसअघि भोट मार्फत युवाहरूले जिताउनु पर्ने बताए। उनले अब कंग्रेसले घोषणा पत्रमा पनि सर्लाहीको मागबारे ल्याउने तयारी भइरहेको बताए। उनले कंग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकोले सर्लाही मात्रै होइन देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे।
नेपालको पश्चिमी भूभाग र उत्तरी भारतमा 500 वर्षपछि ठूलो भूकम्प आउने भन्ने चर्चा गलत भएको पछिल्लो अनुसन्धानले बताएको छ। हिमालय क्षेत्रमा नियमित अन्तरालमा भूकम्प दोहोरिन्छ भन्ने अनुमान गलत भएको पछिल्लो विश्लेषणात्मक अनुसन्धानले देखाएको छ। भूकम्प नियमित अन्तरालमा नभई अनियमित प्रक्रिया भएको उल्लेख गर्दै नेपाल र भारतको हिमाली क्षेत्रमा महसुस गरे भन्दा धेरै बढी भूकम्प आएको अनुसन्धानले देखाएको छ। अझै पनि कतिपयले पश्चिमी नेपाल र उत्तरी भारतमा ठूलो भूकम्प आउन ढिलाइ भएको तर्क गर्दै आए पनि एक अनुसन्धानले यो मिथक भएको बताएको छ, किनकि यो क्षेत्रमा सहस्राब्दीदेखि अनियमित रूपमा साना भूकम्पहरू गइरहेका छन्। नेपाल र भारतको मध्य हिमालय फ्लट खण्डमा अन्तिम पटक सन् 1505मा ठूलो रेकर्ड गरिएको भूकम्प आएको हुनाले केही अनुसन्धानले यस क्षेत्रमा भूकम्पहरू लगभग हरेक 500 वर्षमा दोहोरिने सुझाव दिएको हो। सोही आधारमा यो चर्चा चलेको हो, तर यसलाई पछिल्लो अनुसन्धानले गलत साबित गरेको छ। सन् 1505 को जुन 6 मा मुस्ताङ भूकम्प नेपालको भूकम्पको इतिहासमा अभिलेख भएको सबैभन्दा ठूलो तीव्रताको भूकम्प हो। यसको तीव्रता 8.2 र 8.8 रेक्टर स्केलको बीचमा रहेको अनुमान गरिएको छ। भूकम्पले त्यतिबेला नेपाली जनसंख्याको करिब 30% मानिसको ज्यान गएको थियो, जुन भूकम्पले दक्षिणी तिब्बत चीनलाई समेत प्रभावित गरेको थियो। तर वैज्ञानिकहरूले यस क्षेत्रमा विगत 6000 वर्षमा 6.5 वा सोभन्दा बढी ठूला कम्तीमा 50वटा भूकम्पहरू गएको तथ्य फेला पारेका छन्, जसमा सन् 1505 पछिका 8 भूकम्पहरू पनि समावेश छन् र यी भूकम्पहरू नियमित अन्तरालमा होइन, अनियमित रूपमा गइरहेका छन्। हिमालय पहाडहरू खसाल्ने भारतीय र युरेसियन टेक्टोनिक प्लेटहरूको टक्कर आज पनि जारी छ, जुन ग्रहको सबैभन्दा ठूलो भूकम्पीय क्षेत्रहरूमध्ये एक हो। पर्वत श्रृङ्खला मुनिको 2400 किलोमिटरको फ्लटले हिंसात्मक भूकम्पहरू उत्पन्न गर्दछ। जस्तै विक्रम सम्वत 2072 सालमा काठमाडौँ र वरपर लगभग 9000 मानिसहरूको ज्यान लिने गरी गएको 7.8 म्याग्निच्युडको भूकम्प। यद्यपि नेपालको राजधानी काठमाडौँदेखि पश्चिममा रहेको क्षेत्रको मध्य भागमा भूकम्पको कम प्रमाण फेला परेको छ, जसले गर्दा यो भूकम्पीय खाडलमा दबाव बढ्दै गएको र चाँडै नै 8 वा 9 म्याग्निच्युडको विनाशकारी भूकम्प आउने भयावहपूर्ण चर्चा चलाइँदै आएको छ। तर अनुसन्धानकर्ताहरूले यो भूकम्पीय खाडलको सट्टा ज्ञानको खाडलमा आधारित गलत धारणा भएको तर्क गरेका छन्। अनुसन्धानकर्ताहरूले सामान्यतया हिमालयमा भूकम्पको प्रमाण खोज्न खाडल खनेर विगतमा जमिनको सतहमा भएको चिराहरू पत्ता लगाएका छन्। यो विधिले ठूला भूकम्पहरू पत्ता लगाउन भए पनि यसले सतहलाई नतोड्ने साना छाया भूकम्पहरू छुट्यायो। मध्य हिमालयमा भूकम्पको राम्रो रेकर्ड पत्ता लगाउन अनुसन्धानकर्ताहरूको टोलीले 2013मा पश्चिम नेपालको रारातालमा पदयात्रा गरे र फुल्ने राफ्टको साथ तालको पिँधबाट 4 मिटरको तलको परीक्षण गरे। यही अनुसन्धानबाट टोलीले विगत 6000 वर्षमा 6.5 वा सोभन्दा बढी परिणामका 50 भूकम्पहरू पहिचान गरेको थियो। पछिल्लो अनुसन्धानले पश्चिम नेपालका बासिन्दा र उत्तरी भारतका बासिन्दालाई ठूलो राहत दिएको छ, जो ठूलो भूकम्प आउने त्रासमा बस्न विवश थिए।
रोल्पाका पहाडदेखि सिंहदरबारसम्म पुगेको त्यो 10 वर्षे माओवादी सशस्त्र सङ्घर्षले 3 दशक पूरा गरेको छ। 17,000 नेपालीको बलिदानीले कागजमा गणतन्त्र, संघीयता र समावेशिता पायो, तर शहीदका सपना भने अझै अधुरै छन्। हिजो मुक्ति वा मृत्युको कसम खाएर जंगल पसेका नेताहरू आज महलमा रमाइरहँदा उनीहरूकै लागि लड्ने जनमुक्ति सेना खाडीको तातो घाममा पसिना बगाउन बाध्य छन्। अधिकार स्थापित गर्ने सवालमा उपलब्धिमूलक रहेको माओवादी विद्रोह अवस्था बदल्ने कुरामा चुक्दा सान्दर्भिकतामा प्रश्न उठिरहेको छ।
विक्रम सम्वत 2052 फागुन 1 गते रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकीहरूमाथि एकाएक आक्रमण भयो। त्यो केवल एउटा आक्रमण मात्र थिएन, 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको जग हल्ल्याउने जनयुद्धको शङ्खघोष थियो। 10 वर्षे सशस्त्र सङ्घर्षको त्यो अवधिमा विद्रोही माओवादी र राज्य पक्षबीच निरन्तर सङ्घर्ष जारी रह्यो। रोल्पा, रुकुम लगायतका पहाडी जिल्लाहरूमा आधार इलाका बनाएको माओवादीले देशव्यापी रूपमा प्रहरी चौकी र सरकारी अड्डाहरूमा आक्रमण गर्यो। राज्य पक्षलाई दबाव बढाइरहेको तत्कालीन माओवादी जनमुक्ति सेनाका सर्वोच्च कमान्डर थिए पुष्पकमल दाहाल प्रचण्ड। सिद्धान्तकार मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराईले जनयुद्धको बौद्धिक र वैचारिक पक्षको नेतृत्व गरे। समयसँगै माओवादी सशस्त्र सङ्घर्षको प्रभाव देशव्यापी रूपमा पर्न थालेपछि तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले दमनको रणनीति लिएर अगाडि बढ्यो। प्रहरीपछि सेना नै मैदानमा आयो। एक दशकको सशस्त्र द्वन्द्वमा राज्य पक्ष र विद्रोही पक्षका गरी 17,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाए, कैयौँ मानिसहरू घाइते र बेपत्ता भए। परिवर्तनको संकल्पसहित सशस्त्र रूपमा सुरु भएको माओवादी सशस्त्र द्वन्द्वले 30 वर्ष समय पुरा गरेको छ। ठूलो मानवीय क्षति भए तापनि परिवर्तन र अधिकार स्थापित गर्ने सवालमा भने माओवादी विद्रोह उपलब्धिमूलक रह्यो। करिब 240 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अन्त्य हुनु जनयुद्धको सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मानिन्छ। माओवादी आन्दोलनको जगमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भयो, जसले राजाको छोरो राजा हुने प्रथाको अन्त्य र जनताको छोराछोरी राष्ट्र प्रमुख हुने व्यवस्थाको सुरुवात भयो। राजधानीमा केन्द्रित राज्यको शक्तिलाई 7वटा प्रदेश र 753वटा स्थानीय तहमा पुर्याउने काम सङ्घीयता मार्फत भयो। नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र घोषित गरेर सबै धर्म र आस्थाका मानिसहरूलाई राज्यले समान दृष्टिले हेर्ने र राज्यको कुनै खास धर्म नहुने व्यवस्था माओवादी विद्रोहले नै सूत्रपात गर्यो। नेपालको राज्य संयन्त्रमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र पिछडिएका क्षेत्रको सहभागिता सुनिश्चित गर्न समानुपातिक निर्वाचन प्रणाली र आरक्षणको व्यवस्था गर्यो।
साथीहरूलाई हेक्का रहोस्, 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86% बढ्यो, 16 जनामा पुग्यो।
64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापनमा जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त यो?
यी र यस्ता सकारात्मक उपलब्धि हासिल भए पनि माओवादी विद्रोहका नकारात्मक पक्ष पनि छन्। पहिलो कुरा त यो सशस्त्र द्वन्द्वले क्रूर हत्या, अपराध, नरसंहार, अपहरण र मानवता विरुद्धका कार्यहरूबाट बदनाम बेहोरिरहेको छ। दोस्रो कुरा, विक्रमसम्म 2063 साल मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा धेरै मुद्दाहरू लत्याइएको आरोप नेतृत्वले खेपिरहेको छ। बेपत्ता पारिएकाहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलापसँग सम्बन्धित मुद्दा अझै पनि टुङ्गिएको छैन। द्वन्द्व पीडित 3 दशक बितिसक्दा पनि न्यायकै प्रतीक्षामा छन्। जनयुद्धको समयमा माओवादी नेताहरू सादा जीवन र उच्च विचारको वकालत गर्थे, तर शान्ति प्रक्रियापछि नेतृत्वको जीवनशैली एकाएक बदलिएको छ। माओवादीले संसदीय व्यवस्थालाई खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भनेर आलोचना गर्ने गरेको थियो। तर 2063 पछि माओवादी संसदीय खेलमा यसरी फस्यो कि सत्ताका लागि जुनसुकै दलसँग पनि सम्झौता गर्न तयार भयो। माओवादीले नयाँ जनवादी क्रान्ति र आत्मनिर्भर अर्थतन्त्रको नारा त दियो, तर सत्तामा पुगेपछि देशको उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने कुनै ठोस मोडेल ल्याउन सकेन। हिजो जनयुद्ध लडेका युवाहरू आज खाडी मुलुकमा पसिना बगाउन बाध्य छन्। हिजो जनआन्दोलन मार्फत भ्रष्टाचारीलाई कारबाही गर्ने माओवादी आज आफै भ्रष्टाचारका विभिन्न काण्डहरूमा मुछिएको छ। क्यान्टनमेन्ट घोटालादेखि सुन काण्डसम्मले माओवादीको नैतिक धरातल कमजोर बनाएको छ। आन्दोलनले उचाइ लिँदै गर्दा पनि माओवादी नेतृत्व एकजुट रहन सकेन। वैद्य, भट्टराई, विप्लव जस्ता मुख्य नेताहरूले पार्टी छाडेर जाँदा शक्ति छिन्न भिन्न भयो। यस्ता कमजोरीहरूले माओवादी नेतृत्वलाई सधैँ प्रश्नको घेरामा पार्ने गरेको छ। माओवादी आन्दोलनले नेपाललाई राजनीतिक अधिकार त दियो, तर आर्थिक र सामाजिक न्याय दिन सकेन। 17,000को बलिदानीले ल्याएको परिवर्तन मुठीभर नेताहरूको उन्नतिमा मात्र सीमित भएको रूपमा व्याख्या भइरहेको छ। जनताको अवस्था उस्तै रहनु र देशको युवा जनशक्ति खाडीमा पसिना बगाउन बाध्य हुनुले जनयुद्धको सान्दर्भिकतामाथि प्रश्न उठाइरहेको छ। तर नेतृत्वले सत्ताभन्दा माथि उठेर सोच्ने हो भने सुधारको सम्भावना अझै पनि जीवित नै छ।
अब आर्थिक समाचार। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक हुने बताएका छन्। राष्ट्रिय सूचना आयोग र नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको मिडियामा सूचनाको हक, प्रयोग, अभ्यास र चुनौती विषयक अन्तर्क्रियामा मन्त्री खनालले गलत सूचना प्रवाह भए अर्थतन्त्रमा नै असर पर्न सक्ने भएकाले अर्थतन्त्र सही तरिकाले चल्नका लागि सही सूचना प्रवाह अत्यन्त आवश्यक रहेको बताए। उनले पुँजी बजारमा समेत सूचनाको एकाधिकार पाएका कतिपय व्यक्तिहरूले लाभ लिएको र अरू लगानीकर्ताले समान तरिकाले निर्णयका लागि समयमा सूचना प्राप्त गर्न नसकेको धारणा राखे। मन्त्री खनालले अवाञ्छित गतिविधि गर्नको निमित्त सूचनाको हक प्रयोग गर्ने प्रवृत्तिसँग सचेत हुनुपर्नेमा जोड दिए। समाजलाई शान्त र सम्भव राख्नको निमित्त पनि सही सूचना सही समयमा सही कारणले नागरिकलाई दिनुपर्ने राज्यको दायित्व भएको उनको भनाइ छ।
पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बीचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ।
मन्त्री खनालले अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचनाका कारण जेनजी आन्दोलनमा धेरै जनधनको क्षति भएको धारणा राखेका छन्। उनले सही सूचना प्रवाहका लागि सञ्चार माध्यमका साथै संवैधानिक निकाय, संसद, न्याय प्रणाली लगायत सबै निकाय जिम्मेवार हुनुपर्ने बताए।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:48 सूर्योदय भयो भने साँझ 5:49 सूर्यास्त भएको छ। यसैगरी भोलि बिहान 6:47 सूर्योदय र साँझ 5:50 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अराजकता होइन, शान्ति चाहिएको चाह्यो बंगलादेशले। उन्माद होइन, स्थिरता रोज्यो बंगलादेशले। विध्वंस नभई विकास चाह्यो बंगलादेशले। समग्र दक्षिण एसियाको शान्तिको लागि पनि महत्त्वपूर्ण मानिएको बंगलादेशको निर्वाचनले पुरानो दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई शानदार जित दिलाएको छ। जेनजीहरूको दल अस्वीकृत हुँदा जातीय र एवं धार्मिक भावना बोकेको दल पनि रुचाइएन। बंगलादेशी जनताको अभिमत देशको विकास, स्थायित्व र समृद्धिको पक्षमा परेको छ, जसले वर्षौंदेखि अनिश्चयतर्फ धकेलिएको बंगलादेशको राजनीतिले स्थिरता पाउने अपेक्षा गरिएको छ। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले शुक्रबार सम्पन्न आम निर्वाचनमा 2/3 बहुमत हासिल गरेको छ। यो परिणामले 2024मा जेनजी नेतृत्वमा भएको विद्रोहमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई पदच्युत गरेपछि महिनौसम्म चलेको अशान्तिपछि स्थिरता ल्याउने अपेक्षा गरिएको छ। वर्षौंपछि दक्षिण एसियाली राष्ट्रको पहिलो साँच्चै प्रतिस्पर्धात्मक चुनावको रूपमा हेरिएको निर्वाचनले बीएनपी र यसका सहयोगीहरूलाई 279 सीटमध्ये कम्तीमा 212 सीटमा जित दिलाएको छ, जुन प्रष्टसँग 2/3 बहुमत हो। विपक्षी जमात ए इस्लाम र यसका सहयोगीहरूले राष्ट्रिय संसद वा राष्ट्रिय सभामा 70 सीट जितेका छन्। 20 वर्षपछि सत्तामा फर्किएको बीएनपीले जनतालाई धन्यवाद दिँदै शुक्रबार राष्ट्र र जनताको लागि विशेष प्रार्थनाको आह्वान गरेको छ। ठूलो मत अन्तरले जिते पनि बीएनपीले कुनै पनि उत्सव, जुलुस वा र्याली आयोजना नगर्ने भएको छ। हसिनालाई सत्ताच्युत गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र ए इस्लामी नेतृत्वको गठबन्धनको हिस्सा रहेका युवा कार्यकर्ताहरूको नेतृत्वमा रहेको राष्ट्रिय नागरिक पार्टी एनसीपीले प्रतिस्पर्धा गरेका 30 सिटमध्ये केवल 5 सिटमा मात्र जित हात पार्यो। महिनौसम्म चलेको घातक हसिना विरोधी अशान्तिले दैनिक जीवन र कपडा जस्ता उद्योगहरूलाई अवरुद्ध पारेपछि 17 करोड 50 लाख जनसंख्या भएको मुस्लिम बहुल राष्ट्रमा स्थिरताको लागि स्पष्ट परिणाम महत्त्वपूर्ण मानिएको थियो, जसको निर्यातमा बंगलादेश विश्वव्यापी रूपमा दोस्रो स्थानमा छ। बीएनपी नेता तारिक रहमानले प्रधानमन्त्रीको रूपमा शपथ लिने अपेक्षा गरिएको छ। पार्टीका संस्थापक पूर्व राष्ट्रपति जियाउर रहमान एवं पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा रहमान 18 वर्ष लामो निर्वासित जीवन बिताएर विदेशबाट गत डिसेम्बरमा राजधानी ढाका फर्किएका थिए। आफ्नो घोषणापत्रमा बीएनपीले रोजगारी सिर्जनालाई प्राथमिकता दिने, कम आय भएका र सीमान्तकृत घर परिवारलाई संरक्षण गर्ने र किसानहरूलाई उचित मूल्य सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। हार स्वीकार गरेको जमात ए इस्लामीले मतगणनाप्रति भने असन्तुष्टि व्यक्त गर्दै आफ्ना समर्थकलाई धैर्य गर्न आग्रह गरेको छ। अहिले नयाँ दिल्लीमा निर्वाचनमा हसिनाले रहमानकी आमा खालिदा जियासँगै लामो समयसम्म बंगलादेशको राजनीतिमा प्रभुत्व जमाएकी थिइन्। हसिनाले यो निर्वाचन परिणामलाई अस्वीकार गरेकी छिन्। उनको दल अवामी लीगलाई निर्वाचनमा सहभागी हुन प्रतिबन्ध लगाइएको थियो। 2024मा भएको पछिल्लो चुनावको 42% भन्दा बढीले मतदान गरेका थिए, तर यसपटक लगभग 60% मत खसेको बताइएको छ। 2000 भन्दा बढी उम्मेद्वारहरूले उम्मेदवारी दिएको निर्वाचनमा धेरै उम्मेद्वारहरू स्वतन्त्र थिए। यो निर्वाचनसँगै आयोजित संवैधानिक सुधार सम्बन्धी जनमत संग्रहमा 20 लाख भन्दा बढी मतदाताहरूले हुन्छ रोज्दा 8,50,000 भन्दा बढीले हुन्न भन्नेमा मत जाहेर गरेका छन्। यसबारे आधिकारिक जानकारी बंगलादेशको निर्वाचन कार्यालयले पछि जानकारी गराउने भएको छ। संवैधानिक परिवर्तनहरूमा प्रधानमन्त्रीहरूको लागि दुई कार्यकाल सीमा, बलियो न्यायिक स्वतन्त्रता र महिला प्रतिनिधित्व समावेश छ। यस्तै निर्वाचनको अवधिमा तटस्थ अन्तरिम सरकारहरूको व्यवस्था गर्ने र 300 सिट भएको संसदको दोस्रो सदन स्थापना गर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
आईसीसी T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले अस्ट्रेलियामाथि शानदार एवं ऐतिहासिक जित दर्ता गरेको छ। 19 वर्षपछि बलियो अस्ट्रेलियालाई हराउँदै जिम्बाब्वेले क्रिकेट दुनियाँलाई चकित बनाएको हो। आईसीसी T20 विश्वकप अन्तर्गत आर प्रेमदासा रङ्गशालामा भएको खेलमा जिम्बाब्वेले दिएको 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19 ओभर 3 बलमा 146 रनमै समेटियो। जिम्बाब्वेका तीव्र बलर ब्लेसिङ मुजरावानीले उत्कृष्ट प्रदर्शन गर्दै 4 विकेट लिए। ब्राड इभान्सले 3 विकेट हात पारे भने बलिङटन मसाकाड्जा र रायल बर्डले समान 1-1 विकेट लिए। अस्ट्रेलियाका म्याट रेन्साले सर्वाधिक 65 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। उनले ग्लेन म्याक्सवेलसँग पाँचौं विकेटका लागि 77 रनको साझेदारी गरेका थिए, तर अन्य ब्याटर जिम्बाब्वेको सशक्त बलिङ सामु टिक्न सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 169 रन बनाएको थियो। ओपनर ब्रायन बेनेटले 64 रन बनाए भने कप्तान सिकन्दर राजाले 25 रन जोडे। रायल बल र तदिवानास मारुमानीले समान 35-35 रनको योगदान दिएका हुन्।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आचार संहिताको धज्जी उडाउँदै उम्मेद्वारहरू निर्वाचन खर्च पारदर्शी बनाउन छुट्टै बैंक खाता खोल्ने नियम अधिकांशले लत्याए। जथाभावी खर्च गर्न उम्मेद्वारहरू उद्यत।
माओवादीको सशस्त्र युद्धले स्थापित गरेको मान्यता अझै संस्थागत बन्न सकेन। परिवर्तनको वाहक मानिएको युद्ध पक्षधर नै विकृतिको बाटोमा, देश जहाँको त्यही।
झापा बसाई बीट मारेका पूर्व राजालाई विमानस्थलमा न्यानो स्वागत। निर्वाचन प्रभावित हुने भएले सुरक्षा निकाय नरम। प्रदर्शनमा देखिएको उपस्थितिले राजावादी हौसिए।
राजनीतिक अनिश्चितता चिर्दै बंगलादेशले रोज्यो स्थिरताको बाटो। बीएनपीलाई 2/3 बहुमत। जेनजी दल अस्वीकृत धार्मिक सद्भाव राख्ने जमातलाई भारी चोट।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियामाथि जिम्बाब्वेको शानदार जित। 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 146 रनमै समेटियो।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।